अन्त यो चाहिँ कुन रहेछ? प्रधानमन्त्री आवास योजना। प्रधानमन्त्री आवास योजना रहेछ यो। अच्छा, वे टु सिबिटार। अच्छा, एकैछिन, म प्रधानमन्त्री ग्राम सडक योजना, प्रधानमन्त्री ग्राम सडक योजना कामकोरम घुम्तीदेखि मालदिरा भएर शिवखोलासम्म है। यो पनि। अनि यसमा हेरौँ, कतिवटा कलभर्ट के के छ भन्ने त यहाँ लेखेको होला नि। ए, हेर्नुहोस् ल, 5 तारिक जुन भनिसकेपछि अब 5 तारिक जुनमा चाहिँ यो सकिएको अरे काम। अन्त हेर्नुहोस् त, कस्तो बनाएको थियो र चाहिँ यस्तो भयो त। यो त अचम्म भयो नि। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यो बाटो चाहिँ बनाएको कि भत्काएको हो त? अब यसरी हामी साइडमै आएपछि चाहिँ फेरि नक्सा उदाङ्गो हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो भर्खरै मात्रै कम्प्लिट भएको भनेर बोर्ड लगाइएको छ, होइन? तर यहाँनिर रोडको अवस्था चाहिँ यस्तो छ। के हो यो खास चाहिँ? रोड बनाएको हो कि भत्काइएको हो? यो हामीले अलिक कुरा बुझ्न साह्रो पऱ्यो है। हेर्नुहोस् है यहाँ। अब यहाँ त हाम्रो फरे गाडी पनि उकालोमा हुँदैन त साह्रो पर्ने रहेछ। यहाँ हेर्नुहोस् त, यति डरलाग्दो छ। अनि कम्प्लिट भएको भन्दैछ है। सम्पूर्णमा नमस्कार। र अहिले घरि चाहिँ म आइपुगेको छु यहाँनिर महानदी घुम्तीदेखि सेव खोलासम्मको बाटोमा, जो चाहिँ भर्खरै सकिएको भनेर यहाँ बोर्डमा लेखिएको छ। भनेपछि यसको बिल पनि भइसक्यो होला। र तपाईँहरूलाई म सडकको अवस्था के कस्तो छ भनेर यहाँ म देखाउने छु। यहाँ कस्तो छ अवस्था भनेर म तपाईँहरूलाई देखाउने छु। यहाँ देख्नु, यहाँ प्राय तपाईँको जति पनि कार्पेटिङ गरेको छ, यो अलकत्राहरू उकिएर सकिसकेको छ। अनि यहाँ भित्तामा देख्न सक्नुहुन्छ तपाईँहरूले, ड्रेन एउटै पनि ड्रेन बनाएको छैन है यहाँनिर। अनि बाटो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यी जग्गा जग्गामा टालिएको रहेछ, तर ड्रेन बनाएकै छैन हो। यहाँ बाटो चाहिँ कम्प्लिट भयो भनेर बोर्ड लगाइएको छ, भनेपछि बिल भयो भने स्पष्ट बुझिन्छ। यहाँ हेर्नुहोस् है, अब गाडी यहाँनिर सबैले भन्दैछ 3 महिना मात्रै भयो बाटो बनाएको भनेर, अनि बनिसकेको भनेर। 3 महिनाभित्र चाहिँ अब गाडी नकुद्ने भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस्। अनि यहाँ पनि देख्न सक्नुहुन्छ, कहीँ पनि ड्रेन छैन। अनि यसको चाहिँ अब राम्रोसँगले जाँच गर्नु पर्यो, यो डिपार्टमेन्टले पनि जाँच गरिदिनु पर्यो। हामी।